नमस्ते साथीहरू, तपाईँहरू सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ साथीहरू है। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर तपाईँहरूले अवश्य टाइटल र थम्बनेल हेरेर चाल पाइसक्नुभयो होला। हामी चाहिँ आज जाँदैछौँ स्वयम्भू मन्दिरको माथि डाँडामा हेर्नलाई। वेदर एकदम खराब खराब छ है, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। अनि उसले चाहिँ ऊ पनि रेडी भइसक्यो, मेरो बुढी पनि रेडी भइसक्यो, अनि म पनि अब रेडी हुन्छु एकछिनमा। त्यसपछि हामी जान्छौँ स्वयम्भूमा है। अनि पानीले चाहिँ अलिकति डिस्टर्ब गर्छ भनेको अब छिटो छिटो तलबाट माथिसम्म घुमेर चाहिँ हामी पछाडि फर्किन्छौँ। सो के हुन्छ राइडको भ्लग हेर्दै गर्नु होला है त। हामी चाहिँ आज स्वयम्भू डाँडामा आइपुग्यौँ फाइनल्ली। यता देख्न सक्नुहुन्छ एयरपोर्ट। एयरपोर्ट कता हो भने मै कन्फ्युज भएँ ल है, पुरा देखिँदो रहेछ ल काठमाडौँ सहर, सरी काठमाडौँ सहर त। हजुर पनि यस्तो छ मौसम क्लियर क्लियरै छ छन् चाहिँ। स्वयम्भूको डाँडामा गएर अनि अब चाहिँ तल झर्दैछौँ हामी। पानी पनि अलिक पर्ला पर्ला जस्तो छ। मौसम चाहिँ अलिकति गडबड भएको कारणले गर्दाखेरि खासै त्यति राम्रोसँगले घुमेन। खास यिनको रहरमा आएको हो।
त्यो चाहिँ के हो त?
कुन चाहिँ?
हो त्यो हो।
त्यो टोयलेट हो।
यहाँ मुनि खानेकुरो हो।
ए खानेकुरै हो हजुर।
खुवा
ल
कसरी त खुवा?
पाउको अनि महँगो पर्छ नि त, दुधै महँगो छ होइन?
पाउकै 200।
त्यही त।
यस्तो हो क्या त्यो दाइले लगाएको चाहिँ।
ल गाइस, हामी चाहिँ स्वयम्भू डाँडा घुमेर अब चाहिँ रुम फर्किसकेको है। माथि डाँडाहरू चाहिँ घुमियो, अनि त्यहाँबाट चाहिँ ऊ त्यो माथि डाँडाबाट चाहिँ यतापट्टि डाँडा चाहिँ सबै घुमेर हेरेर फर्किसक्यौँ रुम। त्यही नै हो, रमाइलो भयो। डाँडा काँडा सबै हेऱ्यो। काठमाडौँ सहर चाहिँ बब्बालै देखिने रहेछ क्या। फर्स्ट टाइम भन्दा नि सेकेन्ड टाइम चाहिँ आएको हो स्वयम्भू डाँडा आउन चाहिँ। तैपनि पहिलाको भन्दा कस्तो चेन्ज भएछ भन्दाखेरि चाहिँ अब उस्तै रहेछ रहन चाहिँ ठिकै लाग्यो है। तिमीलाई कस्तो लाग्यो स्वयम्भू डाँडा? है हामी माथि गएको डाँडा छ नि, त्यो बाटो चाहिँ यो बाटो जान्छ। आजभोलि त लङ सुज चाहिँ हिँड्नै नहुने क्या, पानी परेर टेन्सन हुन्छ। बागलुङ बजारमा तिमीलाई देखेको, शिरमा शिरबन्दी मेरी मायालाई ओ फर्के गलबन्दी, मायालाई।
जस्तो आज चाहिँ पानी परेन है, हिजो चाहिँ ओइयाले पानी परेको थियो। राम राम राम। एलिसले भरे थर्काउँछ होला, अब घुमेर आइस् नि भनेर। मलाई किन नलगेको भन्छ होला।
जान अब।
यहाँनिर चाहिँ बाटो बिग्रेर रहेछ यिनीहरूले है।
अनि यहीँबाट छिर्ने होइन र?
ट्राफिक त्यहीँ रहेछ, फेरि ल्याङल्याङ गर्छ कि भनेर। पेट्रोल पम्प घुमेर जाने हो नि त।
याङ्गोको के देखाइरहेको त?
के भने
याङ्गोको के देखाइरहेको त पर्दा?
याङ्गोको त ऊ हो क्या, जसले धेरै ट्रिप गर्न सक्यो, जसले धेरै ऊ पायो भने पेट्रोल भाउचरहरू आउँछ त।
के हो? हो र?
त्यस्तो भाउचर आयो भने चाहिँ
अँ।
अनि आएर यहाँ फेरि हाल्ने हो क्या पेट्रोल पम्प। जसले धेरै गोल गर्न सक्यो उनीहरूको लागि हो। त्यो अस्ति अन्टी तर्स्याएको पसल यही त हो नि,
के गरेको?
दिदी तर्सेको पसल। हे हे गरेर तर्स्याएको त
ए अँ। भोलि साह्रो तर्स्याएको त आएन।
दिदी जुस छ भनेको धुरुक्क उठ्नु हो। चस्मा त्यस्तो लाउने क्या बाइक चलाउँदा, देख्यौ नि अहिले यस्तो चस्माले त कामै नहुने रहेछ, आँखामा धुलो पसेर या। वनस्थलीबाट चाहिँ म भित्र लागिसकेँ, अनि यहाँबाट चाहिँ खरिपट हुँदै खरिपटबाट अनि सट्टैसँगले रुम जाने हो। अनि त्यसपछि आज एउटा भिडियो एडिट गरेर हाल्नु पऱ्यो, युट्युबमा लङ भिडियो नहालेर 2-3 दिन भयो। अनि त्यसपछि खाजासाजा खाएर अनि चाहिँ कहाँ जान्छौँ के गर्छौँ भन्ने चाहिँ तपाईँहरूले नेक्स्ट भ्लगमा हेर्न सक्नुहुन्छ है त।
दाइको बाबा गाई चराउने दाइ घरै हो। त्यो बुढो यत्रो यहाँबाट हिँडेर उहाँ पुग्छ यार।
म त उता माथितिर पो होला घर भन्दै थिएँ।
यही हो। हरियो। अस्ति रोपेको धानहरू कस्तो हरियो भइसकेको छ यार।
त्यो के हो हेर्नुहुन्छ हाम्रो तुम्सेहरूको हेर्नु न,
त्यो मल हालेर होला कि नहालिकन त कस्तो हरियो बनायो त्यसले धान।
हरियो हरियो बनाएन मल हाल्यो।
मल हालेपछि बल्ल त्यस्तो देखिन्छ धानहरू चाहिँ गाउँतिर चाहिँ।
अँ युरिया डिएपी हाल्यो भने एकदम हरियो राम्रो भएर आउँछ क्या गाँसेर
गाउँतिर यिनीहरूले फेरि त्यो धान रोपेको कसरी रोप्यो थाहा?
एउटा एउटा।
एउटा एउटा रोपे अनि
अनि यो रोप्ने नै एउटा हो, गाँजा हाल्यो भने त यत्रो हुन्छ, यत्रो
खतरा रे।
फल्दैन भने यत्रो
त्यत्रो त नदेखाउन यार। धानको बोट हुन्छ हुँदैन यत्रो, ऊ चाहिँ हुन्छ यत्रो यत्रो।
हो त। त्यो पछि एउटा रोप्या नि अहिले रोप्या, त्यही पछि मुठी गरेको हुन्छ, मुठीले नभ्याउने।
अहिले नै हेर न बच्चा गाँजेर कस्तो देखिएको छ अनि कति ठुल्ठुलो देखाएको छ। के काम गरेको? के काम गर्नुभएको? ओइ चिकन र बफ बाहेक केही पनि भेटेन त है। कान्छी? हो, मेरो भान्जालाई चिकन मोमो होइन भेज मोमो भन्नुभएको, भेटेन भेटेन, के गर्ने त।
सुन्नु नजाने
नजाने सिन्धुली, सिन्धुली नजाने होइन, सिन्धुली जानु हुँदैन क्या, हुँदैन के, जानु हुँदैन, जानु हुँदैन के, पानी पर्छ के, अब बाटो बिग्रियो अरे।
जाने पर्छ। जानु हो के? जानु जाने हो के? जाने हो के? पर्दैन के? बाटो बिग्रिएको छैन के?
हो भान्जा त लाग्यो त बाटो अनि।
बाटो आगि आएको छ त।
हो म अहिले आउँछु नि त एकछिनमा। हजुर म अनि तिमीहरू दुईजना भएपछि हेर्नै सक्दिनँ, सक्दैन नि त हेर्न।
चप्पल
ल ल लाए कान्छी। अनि भान्जा अनि स्कुल छैन आज? ए
भान्जाको सहरै हुन्छ एउटा।
भान्जा स्कुल बन्द छ? हो ल अनि स्कुल किन बन्द भएको त अनि?
सिधै दोकान जाउँ है।
हजुर दादा उहीँ होटेलमा,
दादा खै? दादा
म त आउँछु रुममै अहिले एकछिन भिडियो एडिट गरेर हाल्नु छ क्या।
दादा।
हेलो मलाई थाहा थियो त्यो भन्छ भनेर। बाक रे अझ।
ल फाइनली के छ, के छ फाइनली? दुइटै भित्र रहेछ त नि, तिम्रो दुईजना भित्र पसिरहेको। ए चाबी त मैले यहाँ हालेको छु क्यारे, चाबी मैले यहाँ हालेको छु। ल गाइज है, म चाहिँ फाइनली रुम आइपुगेँ। अब रुममा रेस्ट गर्छु, रुममा रेस्ट गरेर एकछिनपछि चाहिँ यो फेरि म पछि पछि आएछु, तति बस केही दिन्छ कि यसले भनेर होला। ल यो चाहिँ मेरो रुम हो। ल बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला तपाईँहरूलाई है। Thank you.